ल अब आज हामी फर्स्ट डाइरेक्सन एन्ड डिस्टेन्सबाट सुरु गरौँ। डाइरेक्सन एन्ड डिस्टेन्स, दिशा र दूरी, दिशा र दूरी सम्बन्धी। अब यो टपिक सुरुमै चाहिँ हामी किन पढ्छौँ भन्दाखेरि यो डाइरेक्सन डिस्टेन्स टपिक चाहिँ एक आफैमा इम्पोर्टेन्ट हो, यसको क्वेसन इक्जाममा करिब करिब फर्स्ट छ हैन। अर्को चाहिँ के छ त भन्दा यो दिशा र दूरी टपिक चाहिँ हामीले पढ्ने बेसिक कन्सेप्टहरू, यसमा हामीले पढेका कन्सेप्टहरूले चाहिँ figure series, figure analogy, figure classification टपिक्सहरू पढ्दाखेरि चाहिँ तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। यसका कन्सेप्टले चाहिँ हामीलाई पढ्नलाई सजिलो बनाउँछ। ओके छ, रेडी हुनुहुन्छ? ल सबैले कपी र पेन पनि रेडी बनाउने है, सँगसँगै बनाउँदै जाने, सार्दै जाने, कपी र नोट बनाउने, अनि घरमा पनि पढ्न सजिलो हुन्छ। सुरुमा हामी यसका कन्सेप्टहरू पढ्छौँ। टाइप 1 भनेर लेख्नुहोस् त, टाइप 1 भनेर लेख्नुहोस् त। सुरुमा कन्सेप्टहरू सिकौँ। अब यसमा हामीले चारवटा डिरेक्सनहरू छुट्याउन जान्नु पर्यो। सुरुमा इस्ट, वेस्ट, नर्थ, साउथ है, दक्षिण, पूर्व, पश्चिम, उत्तर। यसै चारवटा डिरेक्सन चाहिँ हामीले सुरुमा छुट्याउनु पर्यो। कपीमा सबैले बनाउने। र जहिले पनि हाम्रो दाहिने हाततर्फ के हुँदो रहेछ? पूर्व हुन्छ है। जस्तै तपाईँ यसरी कपीमा बस्नु भएको छ, दाहिने हाततर्फ तपाईँ के भयो त? पूर्व, इस्ट के हुने रहेछ? Right hand side, right hand side हो। अनि वेस्ट चाहिँ के हुन्छ? यसरी तपाईँ कपीतिर सिधा हेर्दाखेरि दाहिने हाततर्फ पूर्व र बायाँ हाततर्फ फेरि के हुन्छ? पश्चिम हुन्छ। पश्चिम चाहिँ तपाईँको लेफ्ट ह्यान्ड साइड हो। र अनि सिधा अगाडिपट्टि फ्रन्टमा चाहिँ तपाईँ के हुन्छ? नर्थ हुन्छ अगाडि, अनि नर्थको चाहिँ ठ्याक्कै अपोजिटमा के हुन्छ त? साउथ हुन्छ। यसै चारवटा डिरेक्सनहरू चाहिँ हामीले छुट्याउन जान्यौँ। ल ल अब टाइप 2 भनेर लेखौँ। ल टाइप 2 मा चाहिँ टाइप 1 मा जे छ सेम यही चित्र फेरि बनाउनुहोस् त साथीहरू। टाइप 2 मा हामीले 1 मा जुन चित्र छ यही चित्रलाई टाइप 2 मा बनाऊ। यसलाई तपाईँले इङ्ग्लिसबाट नेपालीबाट जुनबाट सार्दा पनि हुन्छ। अब टाइप 2 मा हामीले सेम चित्र सार्यौँ। टाइप 2 मा चाहिँ हामी यसको क्यार्डिनल लाइनहरूको बारेमा सिक्छौँ, क्रस लाइनहरूको बारेमा चाहिँ हामी सिक्छौँ है। सर र बनाइहाल्ने, नहेरिकन बनाउने सकेसम्म यो नहेरिकन बनाउँदै गएपछि प्र्याक्टिस बढ्दै जान्छ। अब यसको क्यार्डिनल लाइनको बारेमा सिक्छौँ। त्यो भनेको यस्तो क्रस लाइनहरू हेर्नुहोस् है। यो नर्थ र इस्टको बिचको लाइनलाई हामीले के भन्ने? नर्थ र वेस्टको बिचको लाइनलाई हामीले के भन्छौँ? साउथ र वेस्टको बिचको लाइनलाई के भन्ने? र साउथ र इस्टको बिचको लाइनलाई चाहिँ के भन्ने त? यहाँ हेर्नुहोस् हो, हामीले यो नर्थ र इस्टको बिचको लाइनलाई हामीले के भन्नुपर्ने रहेछ? नर्थ इस्ट भन्नुपर्छ। नर्थ र इस्टको बिचको लाइनलाई नर्थ इस्ट, नर्थ र वेस्टको बिचको लाइनलाई नर्थ वेस्ट, साउथ र वेस्टको बिचको लाइनलाई साउथ वेस्ट, साउथ र इस्टको बिचको लाइनलाई हामीले के भन्छौँ त? साउथ इस्ट भन्छौँ। हेर्नुहोस् है, अब यसरी लेख्दै गर्दाखेरि के हुने भयो त भन्दा माथिको दुईटा क्यार्डिनल लाइन क्रस लाइनहरूको अगाडि माथिको दुईटाको अगाडि नर्थ आउँछ। हेर्नुहोस् त, यहाँ माथिको दुईटाको अगाडि नर्थ आउँछ, तलको दुईटाको अगाडि के लेखिँदो रहेछ त? साउथ लेखिँदो रहेछ। यो नर्थ इस्टलाई नर्थ इस्ट नै भन्न पर्छ, नझुक्किनु होला। यसलाई तपाईँले इस्ट नर्थ भनेर लेख्न मिल्दैन, यी ध्रुव सत्य डिरेक्सनहरू हुन्। यो हुँदा चाहिँ के हुन्छ त? रङ हुन्छ, मिस्टेक हुन्छ है। यो साउथ इस्टलाई साउथ इस्ट नै भन्नु पर्यो, यसलाई इस्ट साउथ भनेर लेख्न चाहिँ मिल्दैन है। यी ध्रुव सत्य डिरेक्सनहरू भएको हुनाले अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि माथिको दुईटा क्यार्डिनल लाइनको अगाडि नर्थ राखिँदो रहेछ र तलको दुईवटाको अगाडि के राखिँदो रहेछ त? साउथ राखिँदो रहेछ। कुरा बुझ्नुभयो? अब यो क्यार्डिनल लाइनको प्र्याक्टिस हुनु पर्यो तपाईँको, होइन? लेख्न त सक्यो, इक्जाममा यो चित्र बनाउँदा पनि टाइम लाग्छ। कसरी टाइम बचाउनुहुन्छ त भन्दाखेरि जस्तै मानौ यो यसरी आयो, ल हेर्नुहोस् है, इक्जाममा गएर सल्भ गर्दै जानुभयो, तपाईँले यस्तो छड्के लाइन निकाल्नुभयो, यसको नाम आएन, नाम आएन। अब के गर्नुहुन्छ त भन्दा पुच्छरमा प्लस बनाइदिने कि, नाम आएन भने पुच्छरमा प्लस बनाइदिनुहोस्। यो नर्थ हो र यो इस्ट हो भने यसलाई हामीले के भन्छौँ? नर्थ इस्ट भन्छौँ। नर्थ हो र इस्ट हो भने यसलाई हामीले के भन्छौँ त? नर्थ इस्ट भन्छौँ। कुरा बुझ्नुभयो? अब यो चाहिँ जस्तै अब इक्जाममा क्वेसन सल्भ गर्दै जानुभयो, यसरी आयो, अब यसको नाम फ्याट्ट हामीले भन्न सकेनौँ, मानौ कन्फ्युजन भयो यसको नाम भन्न भने पुच्छरमा प्लस बनाइदिने, पुच्छरमा प्लस बनाइसकेपछि यो साउथ हुन्छ र यो वेस्ट हुन्छ भने साउथ र वेस्टको बिचको लाइनलाई हामीले के भन्छौँ? साउथ वेस्ट भन्छौँ। अब सर यस्तो डिरेक्सनहरूको नाम याद गर्दा फाइदा केमा हुन्छ त भन्दा फिगर सिरिज एनालोजी पढ्दाखेरि त्यो फिगरहरूको फेसिङ डिरेक्सन तपाईँले रोटेसन भएको पत्ता लगाउन सक्नुहुन्छ। जस्तै यसरी चित्र दिन्छ कहिलेकाहीँ कुनै चित्रहरू चाहिँ, जस्तै यस्तो पातको चित्र दियो होइन, यसरी पात भएको चित्र दियो होइन, एमा चित्र यसरी थियो, एकछिनपछि यो पातको चित्र यसरी गएको देखाइदियो होइन। हो, अब तपाईँले इक्जाममा यसका नामहरू लेख्दै बस्नुभन्दा टाइम गयो नि त।
ठ्याक्कै यसको हेर्नुहोस् त, यो कता छ, नर्थ इस्टमा छ, यो इस्टमा छ भनेर फटाफट नामसहित तपाईँले यसको रोटेसनको प्याटर्नलाई चाहिँ हैन सिधा सिधा भन्न सक्नुभयो वा फास्ट अभ्यास गर्न सक्नुभयो भने त्यसले के गर्छ त, तपाईँलाई फाइदा गर्छ, समय बचाउँछ। अरूभन्दा नि मुख्य कुरा चाहिँ हामीले टाइम बचाउनको लागि काम लाग्छ। त्यसपछि यो क्याटेना लाइनको बारेमा सकियो। ल, टाइप 3 मा पनि टाइप 2 मा जुन छ त्यही चित्रलाई बनाउनुहोस् त। टाइप 3 मा, टाइप 2 मा जे छ त्यही चित्रलाई टाइप 3 मा सबैजनाले बनाउनुहोस्। टाइप 2 मा भएको चित्रलाई टाइप 3 मा कपीमा बनाइहाल्नुहोस् त। ल, अनि म यहाँ पहिला कन्सेप्ट सकाउँछु है। पहिला हामी सबै कन्सेप्टहरू पढ्छौँ, कन्सेप्ट पढेर जानिसकेपछि अनि बल्ल हामी केमा जान्छौँ त, क्वेसनमा जान्छौँ। सुरुमा हामी केमा जान्छौँ, कन्सेप्टै पढिन्छ। कन्सेप्ट बुझिसकेपछि बल्ल हामी केमा जान्छौँ त, प्रश्नमा जान्छौँ। ठिक छ। अब टाइप 3 मा चाहिँ हामीले के सिक्छौँ भन्दा क्लकवाइज डिग्री रोटेसन र एन्टी क्लकवाइज डिग्री रोटेसनको बारेमा जान्नुपर्छ। के जान्नुपर्छ? क्लकवाइज। क्लकवाइज भनेको घडीको दिशा, घडीको सुई घुम्ने दिशा, सुई घुम्ने दिशा। ल लेख्नुहोस्, लेख्नुहोस् कपीमा। क्लकवाइज भनेको घडीको सुई घुम्ने दिशा रहेछ। घडीको सुई घुम्ने दिशा, त्यसलाई हामीले राइट ह्यान्ड साइड पनि भन्छ, राइट ह्यान्ड साइड। ल हेर्नुहोस् है, भनेको यसरी घडीको सुई छ भने यसरी दाहिने हाततर्फबाट घुम्छ। हेर्नुहोस् है, घडीको सुई यसरी दाहिने हाततर्फबाट घुम्छ, यसरी घडीको सुई दाहिने हाततर्फबाट घुम्छ होइन, क्लकवाइज यसरी घडीको सुई यसरी घुम्दै जान्छ। ल हेर्नुहोस् हो, ल हेर्नुहोस्, कसैको घडी बिग्रियो भने रोकिन्छ त? हौ सरी, घडी बिग्रियो भने उल्टो घुम्छ त? घडी बिग्रियो भने त रोकिन्छ बरु होइन, घडी स्टप हुन्छ। तर घडी यसरी ब्याक उल्टो लेफ्ट ह्यान्ड साइडमा घुम्छ? घुम्दैन। हो, यसरी दाहिने हाततर्फ घुमेर गएको छ, फिगरहरूको फेसिङ यसरी राइट ह्यान्ड साइडबाट गएको छ भने यसलाई हामीले के भन्छौँ त, क्लकवाइज डिग्री रोटेसन भन्छौँ। र त्यही कुरा फेरि एन्टी क्लकवाइज डिरेक्सन के हो? एन्टी क्लकवाइज डिरेक्सन भनेको घडीको सुईको विपरीत दिशा, घडीको सुईको विपरीत दिशा, विपरीत दिशा हो। घडीको सुईको विपरीत, जताबाट घडीको सुई घुम्छ त्यसको ठ्याक्कै उल्टो दिशा, लेफ्ट ह्यान्ड साइड हो, जसलाई हामीले के पनि भन्छौँ त, लेफ्ट ह्यान्ड साइड पनि भन्छौँ। यसरी दाहिने हाततर्फबाट गयो भने त्यो क्लकवाइज रहेछ र यसरी बायाँ हाततर्फबाट आयो भने त्यो के रहेछ त, एन्टी क्लकवाइज रहेछ। क्लियर? सरले यति जब यो क्लकवाइज र एन्टी क्लकवाइज पनि के धेरै भन्नु भयो होला भन्ने हुन्छ। यो तपाईँले क्लकवाइज र एन्टी क्लकवाइज छुट्याउन जान्ने मात्रै होइन, यसलाई फास्ट भन्न सक्नु पर्यो, डिरेक्सनको नामसहित फास्ट भन्न सक्ने हुनु पर्यो कि। त्यो भनेको कस्तो हो त भन्दाखेरि यो नर्थबाट नर्थ इस्ट क्लकवाइज, नर्थ इस्टबाट इस्ट क्लकवाइज, इस्टबाट साउथ इस्ट क्लकवाइज, साउथ इस्टबाट साउथ क्लकवाइज, साउथबाट साउथ वेस्ट क्लकवाइज, साउथ वेस्टबाट वेस्ट, वेस्टबाट नर्थ वेस्ट, नर्थ वेस्टबाट नर्थ क्लकवाइज भनेर तपाईँले एउटा एउटा डिरेक्सनको नामसहित तपाईँले भन्न सक्नुभयो भने अनि बल्ल इक्जाममा फास्ट हुन्छ। कसरी त? फर इक्जाम्पल सर प्र्याक्टिस चाहिँ कसरी गर्ने हो? ल म यहाँ सर भन्छु, अनि तपाईँहरूले पनि यस्तै घरमा अभ्यास गर्नु है, अहिले नआउला घरमा भन्नु है त। सर र प्रत्येकको नामसहित के, नर्थबाट नर्थ इस्ट क्लकवाइज, नर्थ इस्टबाट इस्ट, इस्टबाट साउथ इस्ट, साउथ इस्टबाट साउथ, साउथबाट साउथ वेस्ट, साउथ वेस्टबाट वेस्ट, वेस्टबाट नर्थ वेस्ट, नर्थ वेस्टबाट नर्थ भनेर सर र एक सर प्रत्येकको नामसहित भन्ने गरी अभ्यास हुनु पर्यो कि। ल तपाईँहरू यहाँ हेरेर भन्नु, म नहेरिकन भन्छु है त, को चाँडो भन्दो रहेछ है त। ल साउथबाट भनौँ एन्टी क्लकवाइजको, साउथबाट south east anti clockwise, south इस्टबाट east, इस्टबाट north east, north इस्टबाट north, नर्थबाट north West, north वेस्टबाट वेस्ट, वेस्टबाट साउथ वेस्ट, साउथ वेस्टबाट साउथ एन्टी क्लकवाइज भनेर हामीले प्रत्येक एउटा एउटाको एन्टी क्लकवाइज, एउटा एउटाको एन्टी क्लकवाइज, एउटाको नामसहितको एन्टी क्लकवाइज नहेरिकन हो यसरी भन्ने भयौँ भने अनि हामीले चित्र सम्बन्धीको टपिक्सहरू पढ्दाखेरि फास्ट हुन्छ। फिगर सिरिजको क्वेसन त आउँछ इक्जाममा, फिगर एनालोजीको क्वेसन त इक्जाममा आउँछ, फिगर क्लासिफिकेसन क्वेसन त इक्जाममा फस्छन् हो। त्यस्तोमा फेरि यहाँ चाहिँ क्लकवाइज एन्टी क्लकवाइज सम्बन्धी रोटेसन भएका चित्रहरू आयो भने चाहिँ त्यस्तो बेला चाहिँ हामीले सर नहेरिकन के अब आएन, प्र्याक्टिस कम छ भने तपाईँले यो चित्र बनाउन पनि सक्नुहुन्छ है। चित्र म सर भन्न सक्दिनँ सर भन्दाखेरि तपाईँले क्वेसनको छेउमा यति बनाउन पनि सकिन्छ होइन, बनाएर गर्न पनि सकिन्छ। तर यो बनाउँदा पनि टाइम जान्छ, टाइम बचाउनलाई चाहिँ अलिक फास्ट अभ्यास चाहिँ हुनुपर्छ। गर्नुहुन्छ त घरमा? ल ल अब टाइप 4 बनाउनु। अब टाइप 4 मा हाम्रो टाइप 3 मा जे छ त्यही चित्र, सेम चित्रलाई हामीले टाइप 4 मा बनाउनुहोस् त। टाइप 3 मा जे छ त्यही चित्रलाई टाइप 4 बनाउनुहोस्। ल टाइप 2 मा भएको सेम चित्र टाइप 4 मा बनाउनुहोस् है सबै साथीहरूले।
अब टाइप 4 मा चाहिँ हामीले के सिक्छौँ भन्दाखेरि ल पहिला चित्र बनाउनुहोस् त। टाइप 4 मा हामी डिग्री रोटेसन सम्बन्धी हैन, डिग्रीहरू रोटेसन हुँदाखेरि कसरी हुन्छ, हामीले फिगरहरूमा अब्जेक्टिभ क्वेसनमा डाइरेक्सन डिस्टेन्समा चाहिँ हामीले डिग्रीहरू रोटेसन कसरी गर्छौँ त्यो डिग्रीहरू चाहिँ म त तपाईहरुलाई सिकाउँछु। लेख्नुहोस् त सबैले। 45, 90, 135, 180 डिग्री हैन, 225 डिग्री, 270 डिग्री, 315 डिग्री र 360 डिग्री हो। अब्जेक्टिभ क्वेसनमा तपाईले यति डिग्री चाहिँ सरर भन्न सक्ने हुनुपर्छ हैन। यति डिग्री चाहिँ तपाईले फटाफट कहाँदेखि कहाँसम्म कति डिग्री जान्छ भनेर सबै भन्न सक्ने गरी अभ्यास हुनुपर्छ। यो बाहेकका डिग्रीहरू जान्न पर्दैन, किन हामी प्रोटेक्टर लिएर इक्जाममा गर्ने होइन, तर यी डिग्रीहरू चाहिँ तपाईले जान्नुपर्छ। हेर्नुहोस् है, हामीले यसरी गर्दाखेरि हैन यसलाई 90 डिग्री भनेका छौँ हैन, यसलाई बिचबाट काट्यो भने हेर्नुहोस् त 45 हुन्छ भनेका छौँ। तर यो बिचबाट नकाटेर अलिकति लाइन छड्के देखियो, अलिकति छड्के देखियो भने नि यसलाई चाहिँ हामीले के मान्नुपर्छ त 45 डिग्री मान्नुपर्छ। किन भन्दा यी डिग्री आउँछन् र सबै डिग्रीहरू चाहिँ के छ त भन्दा यहाँ नजिक तपाईको 45 डिग्री जोडिएर बनेका छन्। सबै डिग्रीहरू 45 डिग्री जोडिएर बनेका छन्। यी 45 एकानी 45, 45 दुना 90, 2 45, 45 त्यहाँ 135, 3 45, 45 चौको 180, 4 45, 5 45, यी 6 45, 7 45, 8 45। हेर्नुहोस् त सबै के छन् त भन्दा 45 डिग्री जोडिएर बनेका डिग्रीहरू छन्। भनेको प्रत्येक एउटा स्पेस भनेको हाम्रो लागि के रहेछ त भन्दा 45 डिग्रीको स्पेस रहेछ। यो एउटा एउटा टुक्रा भनेको के रहेछ त 45 डिग्रीको टुक्रा रहेछ। प्रत्येक टुक्राहरू चाहिँ 45 डिग्रीका टुक्रा हुन्। त्यसो भए म तपाईलाई यो डिग्री सरर नहेरिकन भन्ने बनाउँछु। त्योभन्दा अगाडि तपाईले यो क्रमशः याद गर्नुहोस् त, क्रमशः भन्ने गरी के 45, 90, 135, 180, 225, 270, 315, 360 भनेर सरर भन्न सक्ने गरी याद गर्नुहोस् त। सुरुमा सबै साथीले याद गरौँ ल, सुरुमा याद गर्नुहोस् है। ल गर्नुभयो, याद गर्नुभयो? खोइ याद भएपछि याद भयो सर भनेर लेख्नुहोस्, अनि म सिकाउँछु। याद भएपछि याद भयो सर भनेर लेख्नुहोस्। भयो। अब त्यसो हुँदाखेरि अब यसलाई हामीले इक्जाममा चाहिँ हामी क्वेसन कसरी गर्न सक्छौँ त, चाँडो गर्ने हो कि क्वेसन गर्न जानेकै हुन्छन् सबैले, फर्स्ट पेपरमा टाइम पुग्दैन, यो आइक्यू जिकेमा टाइम नपुगेर धुरुक्क रहन्छ तपाईँहरूलाई इक्जाममा, अरू त त्यस्तै हो होइन। अब यहाँ चाहिँ हाम्रो त्यसो अब क्वेसन हेर्नुहोस्, क्रमशः चाहिँ फेरि तपाईँले त्यो अगाडि पछाडि जिगज्याग गरेर होइन, सिधै क्रमशः भन्न सक्ने हुनुभयो नहेरिकन है। 45, 90, 135, 180, 225, 270, 315, 360 भन्ने गरी प्र्याक्टिस हुनुपर्यो, सुरुमा याद गर्नु पर्यो है। अब यसपछि हाम्रो यहाँ चाहिँ क्वेसन के हुन्छ भन्दाखेरि तपाईँलाई नर्थबाट क्लकवाइज 90 डिग्री जानुहोस् भनौँ, मानौ एउटा प्रश्नले नर्थबाट क्लकवाइज 90 डिग्री जानुहोस् भनौँ भने अब यसलाई कसरी हेर्छौँ त हामीले भन्दा सुरुमा नर्थतिर औँला राख्ने, नर्थतिर औँला राख्ने, यो क्लकवाइज भन्ने बित्तिकै दाहिने हात राइट, हेर्नुहोस् है, नर्थतिर औँला राख्यौँ हो, सिधा हेऱ्यौँ, क्लकवाइज भन्ने बित्तिकै दाहिने हाततर्फ 90 डिग्री, 90 डिग्री दाहिने हाततर्फ 90 भने नर्थबाट क्लकवाइज 90, क्लकवाइज 90 भनेपछि 45, 90, ल हेर्नु कहाँ आइपुग्यो इस्ट भनेको क्रमशः क्रमशः गन्ने के, केही गर्नु पर्दैन, क्रमशः गनिदिने। चित्र बनाउँछौँ हामी र के गर्छौँ त क्रमशः हामी गन्छौँ। ल त्यसो भए भन्नुहोस् त साउथबाट क्लकवाइज 135 डिग्रीले कहाँ पुगिन्छ? ल लेख्नुहोस् च्याटमा, सबै साथीले फास्ट फास्ट च्याटमा लेख्ने। ल आयो, हेर्नुहोस् है। जस्तो अब साउथबाट क्लकवाइज भन्नु, सुरुमा तपाईँले आफूलाई साउथतिर फर्केको हेर्ने, यसरी साउथतिर फर्किँदा क्लकवाइज भनेको दाहिने हाततर्फ 135 भनेपछि 45, 90, 135 क्रमशः गन्ने कि 45, 90, 135 क्रमशः गन्यो, कहाँ आइपुग्यो त नर्थ वेस्टमा आयो। ल भन्नुहोस् त्यसो भए साउथ वेस्टबाट एन्टी क्लकवाइज 270 डिग्रीले कहाँ पुग्छ भन्नुहोस् त? साउथ वेस्टबाट एन्टी क्लकवाइज 270 ले कहाँ पुगिन्छ? साउथ वेस्टबाट एन्टी क्लकवाइज 270 ले कहाँ पुगिन्छ? ल सबै लाउनुहोस्। ल अब यो उसबाट साउथ वेस्टबाट एन्टी क्लकवाइज 270 भन्यो, सुरुमा हामीले के गर्नु पर्यो साउथ वेस्टतिर आफ्नो अनुहारलाई सम्झिने, ए सरी साउथ वेस्टतिर के सम्झिनु पर्यो आफ्नो फेस, आफ्नो अनुहारलाई चाहिँ सुरुमा पहिला हामीले के गर्नु पर्यो साउथ वेस्टमा सम्झिनु पर्यो। हो तपाईँ यसरी आफूलाई साउथ वेस्टतिर फर्केको सम्झिने। अब क्लकवाइज भनौँ भने तपाईँको यसरी अनुहार हुँदा दाहिने हाततर्फ क्लकवाइज, एन्टी क्लकवाइज भन्दा तपाईँको बायाँ हाततर्फ, एन्टी क्लकवाइज भनेको त बायाँ हाततर्फ 270 डिग्री भनेपछि क्रमशः गर्नुहोस् 45, 90, 135, 180, 225, 270 कहाँ आइपुग्यो? नर्थ वेस्टमा आइपुग्यो। ल हेर्नुहोस् यसरी क्रमशः गरिदिने।
आइडिया सिक्नुभयो हो? यति गरे चाहिँ इक्जाममा डिग्रीमा त अल्मलिनै परेन, पर्यो त? यति गरेपछि डिग्रीमा अल्मलिनु पर्छ? पर्दैन, होइन त? ल त्यसै भन्नुहोस् त, वेस्टबाट क्लकवाइज 315। ल भन्नुहोस्, वेस्टबाट क्लकवाइज 315। ल छिटो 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 छिटो, वेस्टबाट क्लकवाइज 315। ल अब हेर्नुहोस् है, अब यसबाट वेस्टबाट क्लकवाइज भन्यो, सुरुमा अनुहार वेस्टतिर हेर्नु पर्यो, अनि क्लकवाइज भन्ने बित्तिकै दाहिने हाततर्फ 45, 90, 135, 180, 225 होइन, अनि 270, 315 भनेर कहाँ आइपुग्यो? साउथ वेस्टमा आइपुग्यो। कहाँ आइपुग्यो त? साउथ वेस्टमा आइसक्यो। धेरै साथीहरूले मिलाउनु भएको छ, केही साथीहरूले मात्र साउथ लेख्नुभएछ, धेरैले मिलाउनु भएको छ है। भयो, क्लियर भयो? यसरी चाहिँ हामीले के गर्छौँ त चाहिँ डिग्री रोटेसन सम्बन्धी, हाम्रो डिग्री सम्बन्धी आउने प्रश्नहरूलाई चाहिँ समाधान गर्ने तरिका चाहिँ यो है। डिग्री सम्बन्धी क्वेसनहरू आयो भने त्यसलाई हामी यसरी समाधान गर्छौँ। ठिक छ, डन साथीहरू, डन। यो डिग्री सम्बन्धी अब अहिले एकछिन यो हामी अहिले क्वेसनमा गएको छैन, यो कन्सेप्टमा हो। फेरि क्वेसनमा जाँदाखेरि यो डिग्री रोटेसन आउँछ, फेरि त्यतिखेर आएन सर भन्नुभयो भने अनि अनलाइनमा उठोस गराउँछु नि फेरि। ओके छ? ल यी कन्सेप्टहरू सुरुमा हामी कन्सेप्ट सिकौँ। हामीले टपिक्सका कन्सेप्टहरू जान्यौँ भने क्वेसन गर्न सकिन्छ कि। हाम्रो बानी डाइरेक्ट क्वेसन पढ्ने हुन्छ अनि क्वेसन पढ्दा गाह्रो हुन्छ। पहिला कन्सेप्टहरू बिस्तारै रोटेसन सब सिक्ने, अनि त्यसपछि बल्ल क्वेसनमा हामी जाने। ल टाइप 5 मा हामी पाइथागोरस थ्योरम सम्बन्धी पनि अलिकति हामी सिक्छौँ। जस्तै एचपिबी हैन, यो चाहिँ छोटो दूरी पत्ता लगाउनु पर्ने हुन्छ। प्रश्नमा हाम्रो के हुन्छ त, find the shortest distance between हैन इनिसियल एन्ड फाइनल पोजिसन हैन, सुरुको र अन्तिम बिन्दु बिचको छोटो दूरी पत्ता लगाउनुहोस् भनेर हामीलाई यसरी प्रश्नहरू दिएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले पाइथागोरस थ्योरम लाउँछौँ। H equals to root under P square plus B square formula लगाइन्छ है। एच इक्वल्स टु के रहेछ त, root under P square plus B square formula चाहिँ हामीले प्रयोग गर्छौँ। ठिक छ। अब यसको लागि मानव पी चाहिँ तपाईँको 3 हुने हो, बी चाहिँ 4 हुने हो, पी 3 र बी 4 हुने हो भने अब यहाँ कति हुँदो रहेछ निकाल्नुहोस् त। यो फर्मेट मात्रै हो, स्कुलमा पढेकै कुराहरू हो होइन। छोटो दूरी पत्ता लगाउनु पर्यो भने चाहिँ हामीले यसरी निकाल्छौँ। ल हेर्नुहोस् त, अब त्यसो हुँदाखेरि यहाँ के भयो, H equals to root under P square भनेको 3 को स्क्वायर प्लस 4 को स्क्वायर। ल हेर्नुहोस् हो, 3 3 9, 4 चौको 16, यो भनेको रुट 25, यो भनेको रुट 5 को स्क्वायर, यो काट्दा यो कति भयो त, 5 भयो। ल हेर्नुहोस्, यो काट्दा के भयो त, 5 भयो है। अब दुई चारवटा चाहिँ याद गरौँ, प्रश्नहरूमा आइरहने कि अझ चौथो पाँचौँ तहका प्रश्नहरूमा चाहिँ आइरहने नम्बरहरू होइन, प्रयोग भए प्रश्नमा प्रयोग हुने नम्बरहरू, छोटो दूरी पत्ता लगाउँदा प्रयोग हुने नम्बरहरू म लेखाउँछु, त्यसलाई तपाईँहरूले यादै गरिदिनुहोस् है। ल 3 4 5, यो 3 4 5 भनेको के हो? ल अब यहाँ भन्नुहोस्, ल लेख्नुहोस् त, यो 3 4 5 भनेको बुझ्नु भएको छ? यो 3 4 5 भनेको बुझ्नु भएको छ सबैले? 3 4 5 भनेको के हो भन्नुहोस् त? यो 3 4 5 भनेको के हो? 3 को स्क्वायर र 4 को स्क्वायर जोड्नु भयो भने यो के हुन्छ त, 5 को स्क्वायर बन्छ भनेको होइन त। 3 को स्क्वायर र 4 को स्क्वायर जोड्यो भने 5 को स्क्वायर बन्छ भनेको होइन हो। ल अब याद गर्नुहोस् ल, 6 8 6 8 10 होइन, 12 5 13 होइन, 12 9 15। ल यति याद गरिहाल्नुहोस् त, सट्ट कण्ठ गरिदिइहाल्नु। सर यतिले पुग्छ यतिले पुग्छ होइन, तर यी नम्बरहरू चाहिँ क्वेसनमा प्रयोग भइरहने, यति चाहिँ याद गरिहाल्नुहोस्। अब छन् त धेरै नम्बरहरू हुन्छ हेर्नुहोस् होइन, धेरै नम्बरहरू छन्, ती सबै याद गर्दै जाने हो। तर यो चाहिँ तपाईँले यति चाहिँ आइरहेका प्रयोग भइरहने प्रश्नहरू आइरहने क्वेसनहरू यस्ता नम्बरहरू चाहिँ पहिल्यै याद गरिदियो भने इक्जाममा सजिलो हुन्छ। ल अब टाइप 6, अब यो टाइप 6 मा हामीले राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडको बारेमा जान्नुपर्छ, एकदमै जान्नुपर्छ है। इस्ट, वेस्ट, नर्थ र साउथ, इस्ट वेस्ट नर्थ, यो चारैवटा साइडहरूको चाहिँ हामीले डिरेक्सनहरूको चाहिँ राइट र लेफ्ट चाहिँ छुट्याउन जान्नुपर्छ। किन हरेक क्वेसनमा राइट र लेफ्ट भनेको हुन्छ। यदि तपाईँ राइट र लेफ्टमा झुक्किनु भयो, राइट र लेफ्टमा झुक्किनु भयो भने चाहिँ फेरि पूर्व जाने मान्छे ठ्याक्कै पश्चिम पुग्छ, हो कि होइन? ठ्याक्कै उल्टो अपोजिट डिरेक्सनमा पुग्छ नि त। त्यो भएको हुनाले हामीले प्रत्येक डिरेक्सनको हो, प्रत्येक डिरेक्सनको चाहिँ हामीले के जान्नुपर्छ त भन्दा राइट र लेफ्ट चाहिँ छुट्याउन जान्नुपर्ने हुन्छ। त्यसो भए यहाँ हेर्नुहोस् है, जस्तै म यसै नर्थतिर उभिरहेको छु, म यसरी नर्थतिर उभिरहेको छु, हेर्नुहोस् है सबै साथीहरूले, नर्थतिर आफूलाई पनि सम्झिनु, तपाईँले आफूलाई, मैले म उभिरहेको छु भनेको तपाईँहरूले सर उभिरहनु भएको छ भन्ने होइन, तपाईँहरूले नि म उभिरहेको छु फेसिङ, जस्तै म यसरी फेसिङ छु मेरो लागि नर्थ यो हुन्छ, म यता फर्किरहेको छु यता नर्थ हुन्छ, यता तपाईँ अनुहार जता छ त्यही नर्थ हो कि। अनि राइट ह्यान्ड साइडलाई हामीले के मान्छौँ त? इस्ट मान्छौँ है, नझुकिनु होला। जस्तै म यसरी नर्थतिर फर्किरहेको छु, मेरो दाहिने हात कता पर्छ? ल हेर्नुहोस्, भन्नु च्याटमा लेख्नुहोस् त, नर्थतिर अनुहार फर्किँदा राइट ह्यान्ड साइड कुन डिरेक्सनमा पर्दो रहेछ त? राइट, राइट यतै दायाँ हात र बायाँ हात लेफ्ट यसरी वेस्टमा पऱ्यो, ल हेर्नुहोस् हो। अब म यसरी इस्टतिर फेसिङ भएँ, मानौ मेरो अनुहार चाहिँ यसरी इस्टतिर पूर्वतिर फर्क्यो भने अब मेरो दाहिने हात कता पर्छ? दायाँ र के हो त? बायाँ। ल हेर्नुहोस्, अब म यसरी साउथतिर फेसिङ गरेँ, म यसरी साउथतिर फेसिङ गरिरहेको छु भने मेरो राइट ह्यान्ड साइड कता पर्छ? सट्टै लेख्नु त च्याटमा नाम, राइट ह्यान्ड साइड कता पर्छ त? राइट, यो के भयो त? लेफ्ट। म यसरी वेस्टतिर फर्किरहेको छु, फेसिङ गरिरहेको छु भने के हुन्छ त? राइट लेफ्ट, ठिक छ हो। यसरी हामीले के गर्छौँ त? राइट र लेफ्ट चाहिँ जान्नुपर्छ। र राइट भनेको जहिले पनि क्लकवाइज हुन्छ। अघि हामीले क्लकवाइज राइट हुन्छ भन्यौँ भने अब राइट भनेको क्लकवाइज हुन्छ, हो कि होइन? राइट ह्यान्ड साइड भनेको जहिले पनि के हुन्छ त? क्लकवाइज, ए क्लकवाइज घडीको दिशामा। राइट ह्यान्ड साइड भनेको के हुन्छ त? घडीको दिशामा, ल हेर्नुहोस्। र लेफ्ट ह्यान्ड साइड भनेको जहिले पनि के हुन्छ? Anti clockwise. Left hand side भनेको जहिले पनि के रहेछ त? Anti clockwise. Right hand side भनेको क्लकवाइज, लेफ्ट ह्यान्ड साइड भनेको के हो त? Anti clockwise. अब झुक्किनु भयो, यसमा झुक्किन सक्छ साथीहरू, इक्जाममा यो राइट र लेफ्टमा चाहिँ झुक्किने सम्भावना हुन्छ। अब यदि केही गरी झुक्किहाल्नु भयो भने कसरी गर्ने म त्यो कुरा यहाँ तपाईँहरूलाई सिकाउँछु है। ल हेर्नुहोस् है, अब इक्जाममा चाहिँ जस्तै क्वेसन राइट र लेफ्टको क्वेसन बनाउँदै जानुभयो होइन, प्रश्नले चाहिँ जस्तै अब राम चाहिँ दाहिनेतिर गयो बायाँतिर गयो भने हुन्छ नि, सुरुमा मानव पूर्वतिर गयो भने चाहिँ हामीले के गर्छौँ? सरी, पूर्वतिर गयो भने सुरुमा यसरी पूर्वतिर एरो बनाउँछौँ हो, त्यसपछि दाहिने गयो। मान्छे फर्स्ट टाइम गएको विद्यार्थी झुक्किनुहुन्छ कि, यसरी पूर्व बनाउनु भयो, अब पूर्वको राइट गयो भने चाहिँ तपाईँ राइट, अब राइट त सिधै छ, कता राइट कता राइट अल्मलिन्छ कि, टाइम गइदिन सक्छ होइन, अलिकति तयारी नपुगेको मान्छेको टाइम जान सक्छ हो। त्यस्तो अवस्थामा चाहिँ के हो त भन्दा यसरी राइट जानुभयो, अब मानौ यो इस्ट भयो, पूर्व भयो, यो पूर्वको तपाईँलाई राइट आउँदैन, राइट आउँदैन भने यो कपीलाई सिधा यो पूर्वलाई आफ्नो अनुहारको सिधा अगाडि ल्याउने यसरी। अब तपाईँको आफ्नो दाहिने हात जता छ त्यतै लाने, हेर्नुहोस् यसरी हो। अब फेरि बायाँ गयो भने क्वेसनले भने अब तपाईँले यसको लेफ्ट हेर्न आएन भने यो एरो छ नि, यो एरोलाई ठ्याक्क आफ्नो अनुहारको अगाडि ल्याउनुहोस्। तपाईँको दाहिने हाततिर राइट पर्छ, तपाईँको बायाँ हाततिर लेफ्ट पर्छ। अब लेफ्ट जानुहोस् भने टक्कै लेफ्टतिर लाने, लास्टमा कपी सिधा गराइदिनुहोस्, कता गयो त? यी पूर्वतिर गयो, यी ट्याक्कै थाहा हुन्छ। भनेको तपाईँले यो चारैवटा डिरेक्सन एकचोटि घरमा बनाएको कपी घुमाइ हेर्नुहोस् त। तपाईँले घरमा कपीमा त अहिले यो चित्र त बनाउनु भएको छ नि, मानौ तपाईँलाई यो वेस्टको राइट र लेफ्ट आएन भने यो वेस्ट छ नि, यसरी कपी छ, वेस्टको आएन भने त्यो वेस्टलाई कपी सिधा अनुहारको अगाडि गर्नुहोस्, अनुहारको अगाडि गर्नुहोस्। अब तपाईँको दाहिने हात जता छ त्यतै राइट हो, तपाईँको बायाँ हात जता छ त्यतै लेफ्ट हो। मानौ यस्तो कपी छ, तपाईँले आफ्नो कपी घुमाएर हेर्नुहोस् है, मतिर मात्र हेरेर हुँदैन। मानौ साउथको भन्न सक्नु भएन भने त्यो साउथको राइट र लेफ्ट आएन, त्यो साउथलाई घुमाएर आफ्नो अनुहारको अगाडि ल्याउनु, अनि दाहिने हाततिर राइट बायाँ हाततिर लेफ्ट। ल हेर्नुहोस् हो, यसरी चाहिँ हामीले के गर्न सक्छौँ त? सर र कपी घुमाएर राइट र लेफ्ट छुट्याउनु कुरामा नझुक्किकन गर्न सक्छौँ। ल क्लियर हुनुभयो? ल अब लेख्नुहोस् त, अब यो राइट र लेफ्टमा क्लियर भइयो? सर र कपी घुमाएर चेक गर्नुभयो? कपी घुमाएर चेक गर्नु हुँदो रहेछ जिन्दगीमा? कपी घुमाएर चेक गर्दा हुँदो रहेछ? फेरि भनेको यस्तो हो, जस्तै साउथको आएन भने साउथमा कपीलाई कपीमा भएको यो साउथ छ नि, त्यो साउथलाई आफ्नो अनुहार, यसो एरोलाई आफ्नो अनुहारको अगाडि ल्याउनुहोस्। हो, यस्तो छ कपी, साउथको आएन भने साउथलाई अगाडि राख्नुहोस्, दाहिने हाततिर राइट बायाँ हाततिर लेफ्ट, होइन भयो हो। यति गर्नुभयो भने हामीले ठ्याक्कै चित्र बनाउँछौँ। क्वेसन सल्भ गर्दाखेरि हामीले के गर्छौँ, फिगर बनाउँदै सल्भ गर्ने तरिका गरेर हुन्छौँ। त्यो हुँदाखेरि हामीले के गर्छौँ त, ठ्याक्कै कपीलाई, क्वेसन पेपरलाई होइन सर र आफ्नो अनुहारको अगाडि ल्याउने, आफ्नो दाहिने हाततिर राइट बायाँ हाततिर लेफ्ट राख्ने, फेरि अनुहारको अगाडि ल्याउने, दाहिने हाततिर राइट बायाँ हाततिर गर्ने, यसरी गऱ्यौँ भने सकिन्छ। ओके छ? ओके छ है। ल अब टाइप 7 लेख्नुहोस्। टाइप 7 मा हामी के सिक्छौँ त? छाया सम्बन्धी, छाया सम्बन्धी हेर्नुहोस् है। टाइप 7 मा हामी के सिक्छौँ त? अब छाया सम्बन्धी सिकिन्छ है। छायाका डिरेक्सनहरू, छाया सम्बन्धी चाहिँ के हुँदो रहेछ त? प्रश्नहरू बनिरहेको हुन्छ। त्यो छाया सम्बन्धी हामी यहाँ सिक्छौँ टाइप 7 मा। ल, छाया सम्बन्धी जस्तै यसरी बिहान उत्तर दिशातर्फ फर्केको मान्छे, बिहान सूर्योदयको समयमा उत्तर दिशातर्फ फर्केको मान्छेको छाया कता हुन्छ? ल भन्नुहोस् त। बिहान सूर्योदयको समयमा उत्तर दिशातर्फ फर्किएको मान्छेको छाया कता हुन्छ? बिहान सूर्योदयको समयमा उत्तरतिर फर्केको मान्छेको छाया कता हुन्छ? अनि बिहान सूर्योदयको समयमा पश्चिम फर्केको मान्छेको छाया कता हुन्छ? च्याटमा लेख्नुहोस् त। बिहान पख पश्चिमतिर अनुहार फर्केको मान्छेको छाया कता हुन्छ? बिहान पश्चिम फर्केको पश्चिम नै हुन्छ। ऊ झुकिरहनु भएको छ, एक दुईजना साथीले फरक लगाइसक्नु भएको छ, त्यस्तो होइन है, नझुकिने। बिहान पख सूर्य केमा हुन्छ? पूर्वमा। बिहान पख के हुने रहेछ? सूर्य केमा हुन्छ त? पूर्व। बिहान सूर्य पूर्वमा हुन्छ भने यो व्यक्ति वस्तु जुनसुकै दिशातर्फ फर्कियोस्, यो पूर्व, पश्चिम, उत्तर, दक्षिण जता फर्के पनि यसको छाया चाहिँ कता हुन्छ त भन्दा पश्चिममा हुन्छ। यो छाया चाहिँ कता हुने रहेछ त? पश्चिममा हुन्छ है। छाया पश्चिममा हुन्छ। हेर्नुहोस् है, बिहान पूर्वमा घाम हुन्छ। बिहान पूर्वमा घाम हुन्छ भने यो व्यक्ति वस्तु जुनसुकै दिशातर्फ फर्केर बसे पनि यसको छाया चाहिँ कतापट्टि हुन्छ त भन्दा पश्चिम दिशातर्फ हुन्छ। पूर्वमा घाम, पश्चिममा छाया। बिहान पूर्वमा घाम, पश्चिममा छाया, हो कि होइन? लेखिहाल्नुहोस् त। बिहान पूर्वमा घाम, पश्चिममा छाया। बिहान पूर्वमा घाम, पश्चिममा छाया। क्लियर? जस्तै त्यो मान्छे हाम्रो अनुहार घुम्छ कि, तर छायाको डिरेक्सन चाहिँ घुम्दैन। छाया मान्छे जता फर्केर बसे पनि बिहान पख पूर्वमा घाम छ भने छाया कता हुन्छ? पश्चिममा हुन्छ। सबैजना साथीहरू क्लियर छ? मुसुक्क हाँसिरहेछौँ नि हामी। सार्नु भयो यो? सार्न अलिकति अल्छी लाग्ने साथीहरू सरले लेखिरहनु भएको छ, म अलि भिआइपी हुँ भन्नेहरूले स्क्रिनसट लिए पनि हुन्छ है। सार्न अल्छी लाग्ने, क्लासमा सार्न अल्छी लाग्ने अनि अरू साथीहरूको नाम निस्क्यो भने तर कङ्ग्रेचुलेसन लेख्नेहरूले चाहिँ स्क्रिनसट लिए पनि हुन्छ। हो कि होइन? अब बेलुका पख के हुन्छ हेर्नुहोस् त। अब बेलुका सूर्यास्तको समयमा बेलुका सूर्य कतापट्टि हुन्छ? बेलुका पख सूर्य पश्चिममा हुन्छ भने व्यक्तिहरूको छाया, व्यक्ति वस्तुको छाया चाहिँ कता हुन्छ त? यो छाया चाहिँ पूर्वमा हुन्छ। पूर्वमा। हेर्नुहोस् है, बेलुका पखमा घाम चाहिँ सूर्य चाहिँ पश्चिममा हुन्छ भने व्यक्ति वस्तु जुनसुकै दिशातर्फ फर्केर बसे पनि त्यसको छाया चाहिँ कता हुन्छ? पूर्वमा हुन्छ। हेर्नुहोस् है, लेखिहाल्नुहोस् कपीमा। बेलुका सूर्यास्तको समयमा, बेलुका सूर्यास्तको समयमा पश्चिममा घाम, पूर्वमा छाया। बेलुका सूर्यास्तको समयमा पश्चिममा घाम, पूर्वमा छाया। बेलुका सूर्यास्तको समयमा पश्चिममा घाम, पूर्वमा छाया। सूर्यास्तको समयमा पश्चिममा घाम, पूर्वमा छाया। मान्छे जता फर्केर बसे पनि त्यसको छाया कतापट्टि हुन्छ त? पूर्वमा हुन्छ। हो कि होइन? क्लियर? अब अर्को मध्याह्न 12 बजे, दिउँसो 12 बजे के हुन्छ? दिउँसो 12 बजे भन्नुहोस् त। मध्याह्न 12 बजे के हुन्छ साथीहरू? मध्याह्न 12 बजे, मध्याह्न 12 बजे, मध्याह्न 12 बजे, दिउँसो 12 बजे टाउको माथि घाम, ट्याक्कै टाउको माथि घाम हुन्छ, हो कि होइन? मध्याह्न 12 बजे टाउको माथि घाम हुन्छ, हो, टाउको माथि घाम हुन्छ होइन, ट्याक्कै टाउको माथि सिधा तल जमिनतिर हेर्नुहोस् है, टाउको माथि सूर्य, सूर्य ट्याक्कै टाउको माथि घाम भएपछि यो जमिनतिर छाया हुन्छ। यो ल हेर्नुहोस्, हो, यसलाई चाहिँ हामीले के भन्छौँ? कता हुन्छ? दिउँसो 12 बजे टाउको माथि घाम भए छाया कता हुन्छ? ल लेख्नुहोस् त। दिउँसो 12 बजे, 12 बजे टाउको माथि घाम, टाउको माथि घाम, जमिनतिर तलतिर भुइँतिर एट ग्राउन्ड के हुन्छ त? छाया हुन्छ। एट ग्राउन्ड के हुन्छ त? छाया हुन्छ। ल हेर्नुहोस्, अब यसलाई चाहिँ दक्षिण भनिँदैन, हेर्नुहोस् है, फेरि यसलाई दक्षिण भनिँदैन, हेर्नुहोस् यसलाई के भनिँदैन त? दक्षिण भनिँदैन, होइन? कतिपयले फेरि ए जमिनलाई दक्षिण लेखिदिनुहुन्छ अनि बिग्रिन्छ भयो। अब कतिको मनमा त सर त्यसो भए राति 12 बजी छाया कता हुन्छ भन्ने नै आइसक्यो होला। आयो सोधौँ सोधौँ जस्तो मेरो मनमा आएको थियो भन्ने लेख्नु त च्याटमा कसलाई आएछ? यति अब दिउँसो 12 बजी नै सिकाइछ, अब राति 12 बजी के होला? कहाँ हुन्छ राति 12 बजी छाया? ओछ्यानमा, सिरकभित्र, होइन? होइन, राति 12 बजी कहाँ हुन्छ? सिरकभित्र हुन्छ, भन्न पनि सकिँदैन। अब यो तिनटामा मात्र हामीले एकुरेट भन्ने हो। बिहान पूर्वमा घाम हुन्छ, पश्चिममा छाया हुन्छ, सिधा हुन्छ। बेलुका पश्चिममा घाम हुन्छ, पूर्वमा छाया हुन्छ, सिधा भयो। दिउँसो 12 बजी टाउको माथि घाम हुन्छ, जमिनतिर चाहिँ छाया हुन्छ, सिधा भयो। असल 9:30 पनि त घाम हुन्छ, तर त्यसको छायाको डिरेक्सन ए यो भन्न सकिँदैन कि, होइन? 1 बजे दिउँसो पनि त घाम हुन्छ नि, तर एकुरेट डिरेक्सन त्यसको नाम चाहिँ भन्न एकिन सकिँदैन। त्यो छाया सम्बन्धी चाहिँ हामीले बिहान, बेलुका र मध्याह्न 12 बजे यो तिनवटा कन्डिसनको छायाको बारेमा चाहिँ हामीले जान्नुपर्छ, बाँकी पर्दैन। ओके छ? साथीहरू ओके छ? खोइ त बादल लागेको अवस्थामा बिहान दियो भने त झुक्क्याउँछ नि भन्नुभएको छ। झुक्क्याउँदैन, तपाईँले आफै भन्नुभएको छ बादल लागेको अवस्था भनेर क्वेसनले दियो भने टक्क बादल लागेको अवस्थामा छाया हुँदैन, किनभने घाम छेकिएको हुन्छ भन्ने। अब प्रश्नमा बादल लागेको बेला, कालो बादल लागेको बेला, असिना पानी परेको बेला भन्छ त? हो कि होइन? आफै मिलाइसक्नुभयो शब्द, बादल लागेको बेलामा सर भन्नुभयो। हो, बादल लागेको बेलामा can not determine, हामी भन्न सक्दैनौँ। लागेको भए पश्चिमतिर हुन्थ्यो, बादल लागेको बेला सूर्य छेकिएको हुन्छ होइन भनेर भन्ने कुरो हो कि होइन? त्यो कपोकल्पित कुराहरू नगर्ने, त्यो कपोकल्पित कुरा भयो नि त, भव्यतव्यको कुरा भयो होइन? लोकसेवा पढ्दा पढ्दै इक्जाम दिन गएको दिन भूकम्प आयो भने के गर्ने हो, त्यस्तो कल्पना गरेर हुन्छ त? हो कि होइन? ल अब यहाँ चाहिँ घामको र छायाको सिकाउँदैछु सर, अब बादल लाग्यो भने होइन, असिना पऱ्यो भने, हिउँ पऱ्यो भने के गर्ने, हिउँ खेल्ने कि नखेल्ने भन्ने हुन्छ त? ल यति गरेपछि चाहिँ हामीले के सिक्यौँ त भन्दा बेसिक कन्सेप्टहरू जुन हामीले क्वेसन समाधान गर्नलाई चाहिने कुराहरू हामीले सिक्यौँ है। यो कन्सेप्टहरूलाई चाहिँ तपाईँहरूले ट्याक्कै घरमा आफ्नो नोट पनि बनाउने, जस्तो अहिले क्लास पढ्दा हतार हतार सारिरहनु भयो होला होइन, त्यसलाई फेरि एउटा फाइनल नोट, एउटा चाहिँ राम्रो सफ्ट नोट पनि बनाउने, पछि तपाईँलाई जता पनि तयारी गर्नलाई चाहिँ काम लाग्छ कि, ठिक छ। ल अब हामीले डाइरेक्सन डिस्टेन्सको क्वेसन कसरी सल्भ गर्छौँ, अब हामी क्वेसनको तयारीमा लागौँ, क्वेसनहरू गर्नेतिर लागौँ। अब क्वेसनतिर चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी जहिले पनि यस्तो प्लस साइन बनाएर क्वेसन यस्तो गर्ने बानी हुन्छ। हेर्नुहोस् है, यो प्लस गर्दा पनि मिल्छ, यो प्लस गर्दा पनि मिल्छ, तर प्लस गर्दा तपाईँले कहाँ बिग्रिन्छ भन्ने कुरा तपाईँले जान्नुपर्छ पहिले। अलिकति प्र्याक्टिस राम्रो भयो भने तपाईँले यो प्लस साइनबाट गर्नुभयो भने पनि मजाले समाधान गर्न सकिन्छ। तर म तपाईँलाई सल्लाह चाहिँ के दिन्छु त भन्दाखेरि सुरुको बिन्दु भनेर एउटा डट मानेर गर्नुहोस् हो। तपाईँहरू चाहिँ यस्तो गर्नु भने कहिले बिग्रिँदैन। सुरुको बिन्दु हो, सुरुको बिन्दु भनेर तपाईँले एउटा डट मान्नुभयो भने अब प्रश्नले जुन दिशातर्फ जाऊ भन्छ त्यतैतिर लैजानुहोस् होइन, त्यो प्लसमा अल्मलिनै पर्दैन। सुरुको एउटा डट मानिदिनु भयो भने राम पूर्वतिर गयो, यी पूर्वतिर गयो, यी पूर्व होइन, पश्चिम गयो, यी पश्चिम गयो, पश्चिम गयो, उत्तर गयो, उत्तर गयो, दक्षिण गयो, दक्षिण गयो। प्रश्नले जुन दिशातर्फ जाऊ भन्छ त्यही दिशातर्फ अगाडि बढ्न मिल्यो, एउटा स्टार्टिङ पोइन्ट बनाइदिनुहोस्। राम उत्तर पूर्वतिर जान्छ भन्यो भने उत्तर पूर्वतिर लैदिनुहोस्। प्रश्नमा राम होइन उत्तर पश्चिमतिर गयो भन्यो भने यसरी बनाइदिनुहोस्, उत्तर पश्चिमतिर गएको होइन, दक्षिण पश्चिम गयो, दक्षिण पश्चिम गयो, ल हेर्नुहोस् दक्षिण पूर्व गयो भन्यो भने प्रश्नले यी दक्षिण पूर्व गयो भनेको एउटा सुरुको बिन्दु बनाउने, त्यसपछि प्रश्नले जुन दिशातर्फ अगाडि बढ भन्छ हामी त्यही दिशातर्फ अगाडि बढ्नुपर्छ। तर कहिलेकाहीँ प्रश्नमा डिरेक्सन दिएको हुँदैन होइन, जस्तै जमुना पूर्व दिशातर्फ गइन् भनेपछि जमुना पूर्वतिर लागिन् होइन, अनि पासाङ उत्तरतिर गइन्, उत्तरतिर गइन् होइन, डोल्मा चाहिँ दक्षिण गइन्, दक्षिण गइन्, रिता यता गइन्, जता भयो त्यतै। तर कहिलेकाहीँ क्वेसनले के गर्छ त भन्दा व्यक्तिको पात्रको डिरेक्सन, उसको मुभमेन्ट गर्ने, मुभ गर्ने, अगाडि हिँड्ने, बढ्ने उसको दिशा तोकेको हुँदैन। जस्तै सिर्फ के भनिदिन्छ त भन्दा सिधा सिधा तपाईँलाई जस्तै कवि छेत्री 25 मिटर अगाडि बढेर दायाँ गए, बायाँ गए, दायाँ गए भन, 25 मिटर अगाडि बढ्यो भनेर क्वेसनले भनिदियो होइन त। अब अगाडि बढ्यो भने चाहिँ कता चाहिँ बढ्ने त? पश्चिम 25 मिटर पूर्व गयो भनेको भए पूर्व जान्थ्यो, पश्चिम भनेको भए पश्चिम जान्थ्यो, केही पनि भनेन र चाहिँ के भन्यो त कवि छेत्री 25 मिटर अगाडि बढे भनेको। यदि प्रश्नमा कुनै पनि दिशा तोकेन, कपीमा नोट लेख्नुहोस् त, नोट लेख्नुहोस् सबैले। अब प्रश्नले चाहिँ के गरिदिएन त भन्दाखेरि कुनै पनि दिशा तोकेन, प्रश्नले कुनै पनि दिशा तोकेन हो, त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्छौँ भन्ने कुरा म यहाँ देखाउँछु है। लेखिहाल्नुहोस् त। यदि प्रश्नमा कुनै पनि दिशा तोकेको छैन, कुनै पनि दिशा तोकेको छैन, छैन भने, प्रश्नमा कुनै पनि दिशा तोकेको छैन भने त्यस्तो अवस्थामा उत्तर दिशा, नर्थ दिशातर्फ, उत्तर दिशातर्फ अगाडि बढ्नुपर्छ। हो, यदि प्रश्नमा कुनै पनि डिरेक्सन दिएन र सिधै अगाडि जाऊ मात्रै भन्यो, प्रश्नले सिधै अगाडि बढ्नुहोस् मात्रै भन्यो, कुनै पनि दिशा दिएन, हैन, तुलसीजी 20 मिटर अगाडि बढिन् भनेर भनौँ भने चाहिँ के गर्ने त भन्दा उत्तर दिशातर्फ लाने। क्लास त एकदम टाइममा हो, अरू काम छोड्ने नि, आयोग पढ्छु भनेर जब टाइमै छुट्याइसक्नु भएको छ, लोकसेवाको तयारी गर्छु भनेर एडमिसन गरेर क्लास जोडिनु भएको छ भने एकदम प्रायोरिटीमा राखेर पढ्नुहोस् न, होइन? अल्मलिने भयो भने त न अरू तपाईँको व्यक्तिगत कामहरू बन्छ, न तपाईँको तयारी चाहिँ राम्रो हुन्छ, कुनै पनि राम्रो हुन्न। अब आयोगको तयारी गर्छु भने 6-8 महिना पुरै टाइम दिनुहोस् के, बरु धेरै समय दिनुहोस् भन्दिनँ म, 1-2 वर्ष मजाले तयारी गर्नुहोस्, 1-2 वर्षभित्र नाम निस्क्यो भने लाग्नुहोस्, होइन भने अरू जिन्दगीमा अरू केही पेसा व्यवसाय गर्नु सुरु गरिहाल्नुहोस् के। अनि त्यो 5 वर्ष 10 वर्षसम्म यही ए म लोकसेवा पढ्दैछु भनौँ, गोजिया कपी हालेर हिँड्ने काम गर्नु हुँदैन। तर जतिखेर तपाईँ पढ्छु भनेर लाग्नु भएको छ यतिखेर चाहिँ तपाईँले के गर्नु पर्यो, यसलाई फुल प्रायोरिटीमा राखेर पढ्नुहोस्, होइन? यसलाई चाहिँ फुल प्रायोरिटीमा राखेर पढ्नु पर्यो। चाहिँ यो टाइममा चाहिँ अरू कुराहरू त्यागेर 6 महिना 8 महिना वर्ष दिन जतिलाई चाहिँ फुल्ली, होइन, के भन्छ, दिलो ज्यान दिएर चाहिँ तपाईँ लाग्नु पर्यो के, होइन? अब यो वर्ष अलिअलि लाग्दै गरौँ, अर्को वर्ष अलिकति दिउँ, अर्को वर्ष कस्तो हुँदो रहेछ चेक गरौँ भनेर लाग्नुभयो भने हाम्रो आफ्नो व्यक्तिगत जिन्दगीको टाइम पनि त वेस्ट हुन्छ नि। एउटा उमेर छ, होइन, आफ्नो उमेर हेर्नु त, खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलाको उमेरै लोकसेवा पढ्दा पढ्दै जान्छ। त्यो जति यदि पढ्छु भनेर सोच्नु भएको छ भने, जब लोकसेवा सेवा प्रवेश गर्छु नै भन्ने अठोट लिइसक्नु भएको छ भने 1 वर्षदेखि 2 वर्षको समय चाहिँ मजाले व्यतीत गर्नुहोस्, आँखा चिम्लेर यही आयोगकै तयारीको लागि मात्र छुट्याउनुहोस्, अन्यत्र नलाग्नुहोस्। र त्यसपछि काहीँ न काहीँ जागिर खाइन्छ, भएन भने फेरि अर्को अरू पेसा व्यवसाय सुरु गरिहाल्नुहोस्। तर यही लोकसेवा तयारीकै नाममा चाहिँ 5 वर्ष 10 वर्ष झुन्डेर नबस्नुहोस् के। त्यो भयो भने चाहिँ के हुन्छ, लथालिङ्ग हुन्छ, सँगैको साथीहरूले धेरै प्रगति गरिसकेका हुन्छन्, आफू जहाँको त्यहीँ भइन्छ। कुरा बुझ्नुभयो नि? ल ल अब यहाँ हेरौँ। अब यसपछि हामी क्वेसन, म अब क्वेसन दिन्छु र अब हामी क्वेसन गर्न सुरु गर्छौँ है साथीहरू। ल अब एउटा क्वेसन लेख्नु। म अधिकतम क्वेसनहरू, अधिकतम प्याटर्नहरू चाहिँ म एउटैमा चाहिँ तपाईँहरूको चाहिँ पर्ने एउटै क्वेसनले समेट्ने गरी म यहाँ लेख्छु है। ल अब लेख्नुहोस् त। विनोद 12 मिटर अगाडि बढेर, विनोद 12 मिटर अगाडि बढेर दायाँतर्फ 9 मिटर अगाडि बढ्छ भने, हेर्नुहोस् है, 12 मिटर अगाडि बढेर दाहिनेतर्फ 9 मिटर अगाडि बढ्छ भने अब यसको तल के के क्वेसन सोध्न सक्छ त, बन्ने क्वेसन के के हुन् सर? र म लेखाउँछु है, म लेखाउँछु सर र लेखिहाल्नुहोस् है त। बढ्छ भने अन्तिममा अब सोध्न सक्ने कुराहरू हेर्नुहोस् है। अन्तिममा ऊ कुन दिशातर्फ बढिरहेको छ, बढिरहेको छ, अन्तिममा ऊ कुन दिशातर्फ बढिरहेको छ। अर्को, अन्तिममा ऊ कुन दिशातर्फ फर्केको छ, कुन दिशातर्फ फर्केको छ, होइन? अन्तिममा ऊ सुरुको बिन्दुबाट हो, अन्तिममा ऊ सुरुको बिन्दुबाट कुन दिशामा रहेको छ, सुरुको बिन्दुबाट कुन दिशामा रहेको छ।
अन्तिममा सुरुको बिन्दुबाट कति टाढा रहेको छ, सुरुको बिन्दुबाट कति टाढा रहेको छ, पुरै यात्राका क्रममा उसले कति दूरी हिँड्छ। ल हो, यति प्रश्नहरू बन्न सक्छन् है। लास्टमा हामीलाई चाहिँ यी मध्ये एउटा प्रश्न चाहिँ जोडेर दिन्छ। ल सट्ट सारेर आइडिया लाउनुहोस् है। ल अब हेर्नुहोस्, अब यसको हामी सुरुमा चित्र बनाऊँ। हामी चित्र बनाउँदै गयो भने चाहिँ फटाफट मिल्दै जान्छ। हामीले चित्र बनायौँ भने चाहिँ फटाफट मिल्छ। हेर्नुहोस् है, विनोद 12 मिटर अगाडि बढेर भनौँ, सुरुमा एउटा सुरुको बिन्दु भयो, सुरुको बिन्दुबाट 12 मिटर अगाडि बढ्यो भनौँ। हेर्नुहोस् है, 12 मिटर। यदि प्रश्नमा कुनै पनि दिशा दिएको छैन र अगाडि बढ मात्रै भन्यो, कुनै पनि डिरेक्सन दिएन र अगाडि बढेर मात्रै भन्यो भने हामीले कतातिर जानु पर्यो? उत्तर दिशातर्फ जानु पर्यो। परेको परेन? कता जानु पर्यो त? उत्तर दिशातर्फ जानु पर्यो। विनोद 12 मिटर अगाडि बढेर दाहिनेतर्फ 9 मिटर हिँड्छ अरे। यसको राइट दाहिनेतर्फ कति? 9 मिटर हिँड्छ अरे। राइट कति? 9 मिटर कति गयो त? दाहिनेतर्फ गयो, सिधा भयो। 12 मिटर अगाडि बढ्यो, दाहिनेतर्फ कति गयो त? 9 मिटर गयो। अब गइसकेपछि यो ठाउँमा पुगिसक्यो विनोदी, विनोद त यो ठाउँमा पुगिसक्यो। अब प्रश्नले के सोध्छ त हेर्नुहोस्, यति चित्र बनाउनु पर्यो पहिला हो। यति चित्र बनाइसकेपछि अन्तिममा ऊ कुन दिशातर्फ बढिरहेको छ? In which direction is he moving now? अन्तिममा ऊ कुन दिशातर्फ बढिरहेको छ भन्दा अन्तिममा ऊ जुन दिशातर्फ छ, अन्तिममा उसको अनुहार जुन दिशातर्फ छ त्यही दिशातर्फ गइरहेको हुन्छ। भने अन्तिममा ऊ यहाँ पूर्वतिर छ भने पूर्व दिशातर्फ गइरहेको रहेछ। पहिलो एन्सर त पूर्वतिर भयो, भएको भएन इस्ट। अन्तिममा जता गइरहेको छ, अन्तिममा उसको अनुहार जता छ त्यतै गइरहेको हुन्छ, होइन त? दोस्रोले के भन्छ? अन्तिममा ऊ कुन दिशातर्फ फर्केको छ, अन्तिममा कता फर्केको छ त भन्दा जता गइरहेको छ उतै फर्केको छ। एउटै हुन्छ कि in which direction is he facing र in which direction is he moving, कता गइरहेको छ र कता फर्किएको छ भन्नु चाहिँ एउटै एन्सर हो। अन्तिममा जता गइरहेको छ उसको अनुहार पनि त्यतै हुन्छ। यो पनि के भयो त? पूर्वै एन्सर भयो। दुइटै एन्सर पूर्व भयो, भयो कि भएन? अन्तिममा म यसरी गइरहेको छु भने मेरो अनुहार पनि पूर्वैतिर छ, जाँदा पनि पूर्वैतिर गइरहेको छु, होइन? हो, अन्तिममा जता गइरहेको छ अनुहार पनि त्यही दिशातर्फ हुन्छ। क्लियर? ल अर्कोले के भन्छ? अब अर्को तेस्रो क्वेसनले के भन्छ हेर्नुहोस् त। अन्तिममा ऊ सुरुको बिन्दुबाट, कहाँबाट भन्दा सुरुको बिन्दुबाट, यो जहाँबाट भन्छ नि, बाट भनेको हेर भनेको है। यहाँ यो डिरेक्सनको क्वेसनहरू गर्दाखेरि जहाँबाट भन्छ त्यहाँबाट हेर भनेको, जहाँबाट भन्छ त्यहाँबाट हेर भनेको है। सुरुको बिन्दुबाट, कहाँबाट? सुरुको बिन्दुबाट कुन दिशामा छ त भनेको सुरुको बिन्दुबाट हो, जहाँबाट भन्छ त्यहाँबाट हेर भनेको हो। सुरुको बिन्दुबाट अहिले कुन दिशामा छ भन्यो भनेको सुरुको बिन्दुबाट अन्तिमको बिन्दुलाई हेर्नुहोस् भनेको हो कि। सुरुको बिन्दुबाट है, सुरुको बिन्दुबाट कुन दिशामा रहेको छ, सुरुको बिन्दुबाट यो कुन दिशा हो त हेर्नुहोस् त, नर्थ इस्ट, नर्थ इस्ट। ए तपाईँले यसको नाम भन्न आएन भने यसको पुच्छरमा यस्तो प्लस बनाइदिनुहोस्, यो माथिको नर्थ हो र यो राइटको इस्ट हो भने नर्थ र इस्टको बिचको लाइनलाई हामीले के भन्छौँ त? नर्थ इस्ट भन्छौँ। नर्थ र इस्टको बिचको लाइनलाई हामीले के भन्छौँ त? नर्थ इस्ट भन्छौँ। ल हेर्नुहोस्, अन्तिममा सुरुको बिन्दुबाट कति टाढा रहेको छ हेर्नुहोस् त। अन्तिममा सुरुको बिन्दुबाट कति टाढा रहेको छ अरे? How far is he from starting point? सुरुको बिन्दुबाट कति चाहिँ टाढा छ त यो? सुरुको बिन्दुबाट यो कति टाढा छ त अन्तिममा? हो, अन्तिममा सुरुको बिन्दुबाट यो कति टाढा रहेको छ भनेर हामीलाई क्वेसनले दियो होइन। सुरुको बिन्दुबाट कति टाढा छ भने चाहिँ यो हेर्नुहोस् त, यहाँ चाहिँ हामीलाई यो हो, अघि हामीले H equals to root under P square plus B square formula गर्दाखेरि 12 9 15 भनेको होइन नि, 15 मिटर हो। 12 को स्क्वायर प्लस 9 को स्क्वायर गरिदिनु भयो भने 15 आयो, 15 मिटर। अघि भर्खर याद गराएको होइन त, 15 मिटर। यसको नर्थ इस्ट यो 15 मिटर होइन त। लास्टमा पुरै यात्राका क्रममा उसले कति दूरी हिँड्छ त? यो सबै जर्नी पार गर्दासम्म उसले कति हिँड्यो त? अब हिँड्यो चाहिँ कति त? अब यो सबै यात्राको क्रममा होइन, यतिसम्म हिँड्दै गर्दाखेरि उसको यो यात्रामा लास्टसम्म हिँड्दाखेरि कति दूरी चाहिँ उसले तय गर्यो वा कति दूरी चाहिँ उसले हिँड्यो भन्दाखेरि 12 मिटर सिधा सुरुमा 12 मिटर अगाडि बढ्यो हो, 12 मिटर, 12 मिटर प्लस त्यसपछि दाहिनेतर्फ 9 मिटर गयो भने 12 प्लस 9, 12 9 कति गयो त? 21 मिटर हिँडेछ।
ल हेर्नुहोस्, ल यति जान्न पर्यो। ल सकिन्छ यतिको? हो, पहिलो टाइम। अब म यहाँ प्रत्येक प्याटर्नका क्वेसनहरू गराउँदै जान्छु, यो पहिलो क्वेसन हो, ठिक छ। ल अब अर्को क्वेसन दिन्छु है। राम र हरि पूर्व पश्चिम गएको, राम र हरिको घर लेख्नु त, हरिको घर भनेर लेख्नु। राम र हरिको घर पूर्व पश्चिम गएको बाटोमा आमुन्ने सामुन्ने, पूर्व पश्चिम गएको बाटोमा आमुन्ने सामुन्ने पर्दछ। राम आफ्नो घरबाट निस्केर, राम आफ्नो घरबाट निस्केर 8 मिटर अगाडि बढी, आफ्नो घरबाट निस्केर 8 मिटर अगाडि बढी दाहिनेतर्फ 6 मिटर अगाडि बढी, दाहिनेतर्फ 6 मिटर अगाडि बढ्छ। हरिको घर उत्तर दिशा, हरिको घर उत्तर दिशातर्फ फर्केको छ। हरिले पनि रामले जस्तै, हरिले पनि रामले जस्तै गर्छ, रामले जस्तै गर्छ, हरिले पनि रामले जस्तै गर्छ भने अन्तिममा रामको घरबाट हरिको घर कति टाढा र कुन दिशामा रहेको छ? ल ल यो निकाल्नुहोस्। ल म यहाँ गराउँछु, हेर्नुहोस् है। अब म यहाँ गराउँछु, यहाँ ध्यान दिएर हेर्नुहोस्। पहिला सुरु राम र हरिको घर पूर्व पश्चिम गएको बाटोमा भन्यो। हेर्नुहोस् के भन्यो, पूर्व पश्चिम गएको बाटोमा भन्यो। ट्याक्कै यहाँ हाइवे बनाउनु पर्यो नि, पूर्व पश्चिम गएको, पूर्व पश्चिम गएको बाटो भयो कि भएन? ल हेर्नुहोस्, पहिला सुरु त बाटो बनाउनु पर्यो नि, बनाउनु भयो कपीमा। पहिला पूर्व पश्चिम गएको बाटो चाहियो। हेर्नुहोस् त, पूर्व पश्चिम गएको बाटो चाहियो कि चाहिएन? चाहियो। सुरुमा बाटो बनाउनु पर्यो। ल अब हेर्नुहोस्, अब दुईटा घरहरू आम्ने सामने छन् भनेको, बाटोको घरहरू आम्ने सामने भनेको यसरी वारिपारी। ल हेर्नुहोस्, यसरी के गर्छ हामीले वारिपारी, होइन? ल हेर्नुहोस् त, बाटो वारिपारी यसरी पूर्व पश्चिम गएको बाटोमा के छन् दुईटा राम र हरि। कसको घर कुन हो हामीलाई थाहा छैन, थाहा छ त? छैन। कुन हो थाहा छैन, तर दुईटा घरहरू आम्ने सामने छन्। आम्ने सामने भनेको यो बाटोको वारिपारी छन् भनेको। आम्ने सामने भनेको के हो त? बाटोको वारिपारी छन् भनेको। यतिसम्म राखे बुझ्नुहुन्छ सबैले? सबैले बुझ्नुहुन्छ? अब यहाँ कतै तपाईँलाई प्रश्नमा कुनै एकजनाको घर कहाँ छ वा कता फर्केको छ भनेको छ भने त्यसको राख्नुहोस्, छैन भने जसको जता राख्दा पनि हुन्छ। प्रश्नले कसैको घर कतै फर्केको छ भनेको छ, लेख्नुहोस् त च्याटमा। प्रश्नमा कतै कुनै एउटा घरको प्लेसमेन्ट थाहा पाउने हो कि फेसिङ डिरेक्सन थाहा भयो भने ऊ कहाँ राख्ने भन्ने थाहा हुन्छ नि त। जस्तो हामीलाई यहाँनिर चाहिँ के भनेको छ, हरिको घर उत्तर दिशातर्फ फर्कन्छ भनेको छ। के भनेको छ? हरिको घर उत्तर दिशातर्फ फर्केको छ भने चाहिँ अब हरिको घरलाई कहाँ चाहिँ राख्नु पर्यो त? हरिको घर उत्तरतिर फर्किन्छ भने चाहिँ हरिको घरलाई कहाँ राख्नु पर्यो भन्दा यो तल यो घर हरिको हो कि होइन? यो हरिको घर भएपछि बल्ल यो हरिको घर के हुन्छ? उत्तरतिर फर्किन्छ हो। हेर्नुहोस् है, हरिको घर उत्तरतिर फर्किन्छ भनेको छ प्रश्नले भने यदि यो चाहिँ हरिको घर हुने भने बल्ल यो घर के हुन्छ त? उत्तरतिर फर्किन्छ। ल हेर्नुहोस् हो।
अब यो तलको घर हरिको हो भन्ने थाहा भएपछि माथिको घर कसको त? रामको हो। माथिको घर रामको। यतिसम्म कुरा क्लियर छौँ हामी? ल, यतिसम्म केही डाउट छ अहिलेसम्म? ल, अब हेर्नुहोस् है, अब त्यसो हुँदाखेरि हामीले के गर्छौँ, अब यहाँ प्रश्नले जे जे भन्छ त्यो राख्दै जान्छौँ। हेर्नुहोस् है, आम्ने सामने, यो सिधा सिधा आम्ने सामने भने भएर दुईटा घरलाई सिधा सिधा राख्यौँ। राम आफ्नो घरबाट निस्किएर, राम चाहिँ आफ्नो घरबाट निस्क्यो भनेको यो रामको घर हो भने राम घरबाट निस्क्यो भने सिधा बाटोतिर निस्किन्छ नि, हो कि होइन? यो रामको घर भएपछि त राम त सिधा बाटोतिर निस्किने भयो नि, भयो कि भएन? हेर्नुहोस् त, राम आफ्नो घरबाट निस्केर भनेपछि यो रामको घर हो भने त सिधा बाटोतिर निस्क्यो। यसरी बाटोतिर निस्किँदा यसको रामको अनुहार त साउथतिर पर्यो, रामको अनुहार साउथतिर भयो, चाहिँ निस्केर 8 मिटर अगाडि बढ्छ। राम आफ्नो घरबाट निस्केर 8 मिटर अगाडि बढी दाहिनेतर्फ 6 मिटर, ए 8 मिटर अगाडि होइन, 8 मिटर दाहिने भनौँ, यहाँ एउटा कुरा छुटेछ नि त, दाहिने भन्ने चाहिँ छुटेछ होइन त। राम आफ्नो घरबाट निस्केर दाहिनेतर्फ, राम आफ्नो घरबाट निस्केर दाहिनेतर्फ, यो सिधा घरबाट निस्क्यो, यो घरबाट निस्के चाहिँ अब दाहिने, ल हेर्नुहोस् है, सिधा घरबाट निस्केपछि दाहिनेतर्फ 8 मिटर, दायाँ बायाँ दिएन भने त यो घरको सिधा घरै आम्ने सामने चाहिँ यसको घर छेडेर हिँड्यो भन्न मिल्दैन नि त। त्यो राम आफ्नो घरबाट निस्केर दाहिनेतर्फ 8 मिटर अगाडि बढ्यो, यसको राइट अब कता गयो त? यी 8 मिटर अगाडि बढ्यो, ल हेर्नुहोस् 8 मिटर अगाडि बढ्यो हो, अगाडि बढी फेरि दाहिनेतर्फ 6 मिटर अगाडि बढ्छ, फेरि दाहिने, फेरि राइट। हेर्नुहोस् है, घरबाट निस्क्यो, दाहिनेतर्फ 8 मिटर गयो, दाहिनेतर्फ 8 मिटर गयो, त्यसपछि फेरि दाहिनेतर्फ गएर दाहिनेतर्फ 6 मिटर अगाडि बढ्यो, यहाँबाट फेरि दाहिनेतर्फ। अब यसको लागि राइट हेर्ने, राइट कति 6 मिटर अगाडि गएर राम चाहिँ यहाँ छ, ल हेर्नुहोस् हो, राम घरबाट निस्क्यो, दाहिनेतर्फ 8 मिटर गयो, फेरि दाहिनेतर्फ कति गयो त 6 मिटर गएर यो ठाउँमा के छ त राम बसेको छ। हरिको घर उत्तर दिशातर्फ फर्केको छ, उत्तर फर्क्यो हैन। हरिले पनि रामले जस्तै गर्छ अरे, रामले जस्तै गर्छ भनेको के हो साथीहरू? हरिले पनि रामले जस्तै गर्छ भनेको के हो? हरिले पनि रामले जस्तै गर्छ भनेको के हो? घरबाट निस्किन्छ, घरबाट निस्किन्छ भनेको बाटोतिर निस्किन्छ, घरबाट निस्केपछि दाहिनेतर्फ जान्छ हो, घरबाट निस्क्यो अनि दाहिनेतर्फ गयो। सुरुमा त दाहिने 8 भनेको छ नि त, रामले जस्तै गर्छ भने घरबाट निस्क्यो, अब यसको लागि दाहिने यो भयो नि त, 8 मिटर दाहिने गयो, फेरि दाहिने, अब यो ठाउँको दाहिने कता? दाहिने कति गयो त 6 मिटर दाहिने गएर हरि। ल हेर्नुहोस् यस्तो चित्र भयो हो। अब यति चित्र बनाइसकेपछि त अब तस्बिर बोल्न सुरु गर्छ। ए पूर्व पश्चिम गएको बाटोमा घर आम्ने सामने भनेको वारिपारि राख्नु परेन, तपाईँहरूलाई चाहिँ ए बाटोको बिचमै घर राखिदिउँ भन्ने भएको छ क्या यस्तो। ल हेर्नुहोस्, अब यति चित्र बनाइसकेपछि अब लास्टमा प्रश्नले जे सोध्छ त्यही हेर्नुहोस्, एन्सर आइहाल्छ। यति चित्र बनाउन्जेल मात्र दुःख हो, त्यसपछि त अब एन्सर आउँछ। अन्तिममा के सोध्यो? रामबाट, अन्तिममा रामबाट, जहाँबाट भन्छ त्यहाँबाट हेर भनेको, अन्तिममा रामबाट, रामबाट भनेको यो राम भयो, रामबाट हरि हो। अब रामबाट हरिको घर मात्र भने नि एन्सर मिल्छ, यो घरलाई केटेर हरि मात्र भने नि हुन्छ। अन्तिममा रामबाट हरि कति टाढा छ भनौँ भने नि भयो, र हरिको घर भन्न नि पाइयो। अन्तिममा रामबाट हरिको घर भनेर यही सोधे नि भयो, रामबाट हरि भनेर यो सोधे पनि हुन्छ। रामबाट हरि कति टाढा भनौँ नि यसरी जोड्ने भयो। ल हेर्नुहोस्, जोड्ने भयो, यो कति टाढा हुने भयो त हो। अन्तिममा रामबाट हरि कति टाढा र कुन दिशामा छ, ल निकाल्नुहोस् त एन्सर। अन्तिममा रामबाट हरि, अन्तिममा रामबाट हरि कति टाढा र कुन दिशामा छ भनौँ भने यो रामबाट हेर, यहाँबाट हेर, यो कुन दिशा हो? यस्तो छड्के लाइन आयो, यो छड्के लाइन आयो भने यस्तो छड्के लाइनलाई हामीले के भन्छौँ? यस्तो छड्के लाइनको नाम के हो? South east. कुन दिशा? यसरी हेर्दाखेरि यो के रहेछ त? साउथ इस्ट डिरेक्सन रहेछ, साउथ इस्ट। अब कति टाढा भन्दा यो दुईटा पाइथागोरस थ्योरम प्रयोग हुने भयो, दुई ठाउँ हुने भयो, 6 8, यो 6 र 8ले 6 8 10 मिटर, फेरि यो 6 8ले यहाँ चाहिँ कति 10 मिटर, भनेको यहाँदेखि यहाँसम्म 10 मिटर हो, यो 10 मिटर प्लस फेरि यो पोइन्टदेखि यो पोइन्टसम्म 10 मिटर, 10 10 भनेको 20 मिटर, 20 मिटर साउथ इस्ट हो, 20 मिटर साउथ इस्ट। तर अन्तिममा रामबाट हरिको घर, घर मात्र भनेको त हरिको घर त यही हो नि त, यो 10 मिटर हुन्थ्यो साउथ इस्ट। तर रामबाट हरि भनौँ भने यही हरिसम्म हेर्नु पर्यो हो। हामीले यो चाहिँ चित्र बनाउन जान्नु पर्यो कि, चित्र बनायो भने लास्टमा जे सोधे नि गर्न सक्यो। रामबाट हरिको घर भनौँ भने यो राम, हरिको घर त यही हो, कति टाढा भनेको 10 मिटर साउथ इस्ट हुन्थ्यो। रामबाट हरि भनौँ भने अब यो दुईटा पाइथागोरस थ्योरम प्रयोग गर्नुभयो, यो 10 आयो, यो दुईटा पाइथागोरस थ्योरम प्रयोग गर्नुभयो, यो 10 आयो। अनि यति यहाँदेखि यहाँसम्म 10, यति 10 10 10 20, 20 मिटर साउथ इस्ट। 10 कसरी आयो? यो 6 र 8 के, 6 र 8 भनेको H equals to root under P square plus B square भनेको ठाउँमा हो। यसलाई हेर्नुहोस् त, 6 को स्क्वायर प्लस 8 को स्क्वायर, यो भनेको कति? 6 चक्का 36 प्लस 64 100, 100 भनेको यी 10 को स्क्वायर, यसले यसले काट्दा 10। यी अघि याद गराएको होइन, सुरुमा क्लास ढिलो आउनुभयो होला नि, यो त मैले सर याद गराएको नि आज।